साथीहरू नमस्कार। आज 2082 साल चैत्र 15 गते आइतबारको दिनको नेप्से अपडेट लिएर म उपस्थित भएको छु। सुरु गरौँ आजको नेप्से अपडेटबाट। 71.05 यानि कि 2.4 प्रतिशतले गिरावट भई 1879.11 अङ्कमा बन्द भएको छ। सुरुदेखि नै सेलर बायरमाथि हाबी भए। फलस्वरूप बजारले कुनै पनि समयमा हायर लो र हायर हाई बनाउन सकेन। फलस्वरूप आज 32वटा कम्पनीका मूल्य मात्रै बढेको छ भने 295वटा कम्पनीको मूल्य घटेको छ। 6वटा कम्पनीको मूल्यमा कुनै पनि चेन्ज छैन र 6वटा कम्पनीको मूल्यमा सर्किट लागेको छ। 15 अर्बभन्दा बढीको चाहिँ टर्नओभर आएको छ। आज टप गेनरमा छ, यिनीहरू चाहिँ नयाँ आइपिओ भएको कारणले सबैमा सर्किट लागेको छ भने टप लुजरमा UNLB, Himalayan bank limited bond, HDSPC, अभियान लघुवित्त र एमएचएनएल रहेका छन्। 15 अर्बको टर्नओभर आउँदै गर्दा 7 अर्ब 22 करोडको टर्नओभर चाहिँ हाइड्रोपावर सेक्टरमा आएको छ। ब्याङ्किङमा 1 अर्बभन्दा बढीको, त्यस्तै होटलमा 17 करोड, अदर सेक्टरमा 58 करोड, ट्रेडिङमा 3 करोड, डेभलपमेन्ट ब्याङ्कमा 83 करोड, माइक्रो फाइनेन्समा 72, नन लाइफमा 23 करोड, लाइफमा 42 करोड, म्यानुफ्याक्चरमा 1 अरब 33 करोड, फाइनेन्समा 32 करोड, इन्भेस्टमेन्टमा 75 करोड, म्युचुअल फन्डमा 1 करोड 39 लाख गरेर यसरी करिब 15 अर्ब बराबरको टर्नओभर आएको छ। ब्रोकर हाउसतिर के भइरहेको छ त्यो पनि हेरौँ। ठुला ब्रोकरहरूको सेलभन्दा पनि बाईतिरै बढी जान्छ। आज चाहिँ रिटेलरहरू चाहिँ प्यानिक भएर बेचेको देखिन्छ भने रिटेलरहरूको कित्ता चाहिँ ठुला स्मार्ट मनीहरूले खोसेको देखिन्छ है। किन भन्दा आज तिनवटा ब्रोकर मात्रै सेल छ भने अरू सबैको बाईतिरै जान्छ। 58ले त एकदमै म्यासिभ बाई गरेको छ, 34ले बाई छ, 42ले बाई छ, 49ले बाई छ, 57ले बाई छ, 44ले बाई छ, 48ले बाई छ भने 38 नम्बर ब्रोकर, 17 नम्बर ब्रोकर, 45 नम्बर ब्रोकरबाट मात्र सेल देखिन्छ भन्दा यसमा सेलिङभन्दा पनि बाइङकै माहौल बढी देखिएको छ। अब सुरु गरौँ टेक्निकल एनालाइसिस। विलियम एलिगेटरबाट हेरौँ। मैले योभन्दा अगाडि एलिगेटरबाट तपाईँहरूलाई भनेको थिएँ, एलिगेटरमा यो लिभ्स जरा तिथहरू चाहिँ यसरी टर्न हुनुपर्छ। टर्न नभएसम्म हामी यसमा चाहिँ के हुँदैनौँ, बियरिस हुँदैनौँ भनेर भनेको थिएँ। यिनीहरू आज लगभग 71 अङ्कको गिरावट हुँदा पनि यिनीहरूमा कुनै पनि यो टर्न हुने चाहिँ सम्भावना देखिएको छैन है, टर्न हुने छाँटकाट देखिएको छैन। यस कारणले एलिगेटरले बुलिस सेन्टिमेन्ट देखाउँछ। मैले तपाईँहरूलाई भनेको छु कि 2857भन्दा तल नआउँदासम्म हामी एलिगेटरबाट नेगेटिभ हुँदैनौँ भनेर भनेको छु र भोलिको दिनमा 2857सम्म आएर फेरि नेप्सेमा माथि जान सक्छ। अहिले चाहिँ एलिगेटरबाट हामी नेगेटिभ देखिँदैनौँ। क्लाउडबाट हेर्दा ल्यागिङ स्पान चाहिँ यो टर्न भएर तलतिर आएको छ, यसले चाहिँ सेल सिग्नल देखाउँछ भने यो क्यान्डल चाहिँ यो कन्भर्जिङ लाइनको माथि बसेको छ भने यसले फर्स्ट सेल सिग्नल दिएको छ हैन। भोलिको दिनमा यो क्यान्डलबाटै यो कन्भर्जिङ लाइनलाई नै सपोर्ट बनाएर फेरि माथि जान थाल्यो भने हामी इचिमोको क्लाउडबाट बुलिस हुनेछौँ भने भोलि यसलाई ब्रेक गरेर तल आयो भने फेरि 2878बाट मार्केट फर्किनु पर्ने देखिन्छ, अन्यथा चाहिँ यसको फर्स्ट सेल सिग्नल चाहिँ भ्यालिड हुनसक्छ। त्यसपछि भोलि योभन्दा मुनि बस्यो भने हामी एकैचोटि इचिमोको क्लाउडबाट 2789मा हेर्नेछौँ। इचिमोको क्लाउडबाट नेप्से नेगेटिभ दिशातिर जाँदैछ। भोलि बजार 2859बाट माथि फर्किन सकेको खण्डमा कपी इन्डिकेटरबाट हामी पोजिटिभ हुन सक्छौँ, अन्यथा बजार चाहिँ 2740 आउन सक्ने देखिन्छ। इएमए क्रसबाट आज हेर्दा यसको बाई सिग्नल भ्यालिड नै छ, तर 5 डेजको मुभिङ एभरेजभन्दा बजार तल आइसकेको छ। यसले सेल सिग्नल दिएको हो आज भने अब यसले 13 डेको मुभिङ एभरेजमा सपोर्ट लगेर बसेको छ। यदि बजार पोजिटिभ हुने हो भने भोलिको दिनमै नै ग्रिन क्यान्डल बनेर माथि जानुपर्ने हुन्छ, अन्यथा बजारमा चाहिँ स्ट्रङ सेल सिग्नल आउनेछ। योभन्दा तल बस्छ भोलि क्यान्डल भने हामी बजारबाट निस्किनुपर्ने हुन्छ। इएमए क्रसबाट यसले 5 डेजको मुभिङ एभरेजले सेल गर्नको लागि भनेको छ भने 13 डेजको मुभिङ एभरेजले चाहिँ 2870सम्म चाहिँ पर्खिन सक्नुहुन्छ तपाईँ भनेर भनेको छ। यसलाई सपोर्ट लगेको छ। भोलिको दिनमा 2870बाटै यो माथि फर्किन थाल्यो भने इएमए क्रसबाट पोजिटिभ हुनेछ भने हुनेछ, अन्यथा इएमए क्रसबाट पनि भोलि योभन्दा तल बस्यो भने 30 मुभिङ तल बस्यो भने हामी यसमा के हुनेछौँ, नेगेटिभ हुनेछौँ।
हामीले नेप्से 3150 को लेभलसम्म चाहिँ जान सक्छ भनेर अनुमान गरेका थियौँ, किन भन्दा नेप्से यसरी हायर हाई हायर लो बनाएर गएको थियो। यो एउटा राम्रो सपोर्ट जोनलाई यसले सपोर्ट बनाएर गएको थियो। यसले चाहिँ यो कम्तीमा पनि यो 3000 को लेभललाई चाहिँ टेस्ट गर्छ होला भन्ने सोचिएको थियो। तर चाहिँ देशमा भएका विविध घटनाहरूले गर्दाखेरि नेप्सेमा आज ठुलो गिरावट आएको छ। त्यसकारणले यो माथि जान सकेन भने ट्रेन्ड लाइनबाट आफ्नो चाहिँ सपोर्ट जोन अथवा ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आएको त छैन, यो ठाउँबाटै सपोर्ट लगेर माथि जान सक्ने देखिन्छ। नेप्से 2800सम्मको लेभलसम्म आएर 2830सम्मको लेभलबाट फेरि नेप्से चाहिँ बाउन्स ब्याक हुनसक्छ। यो लेभलसम्म आउँदा पनि डराउनु पर्दैन। तर यसमा चाहिँ के छ भन्दा हामी चाहिँ यो लेभल जुन थियो, यो क्यान्डल, यो 2900को लेभल, 2900लाई क्रस गरिसकेपछि नेप्से यसमा चाहिँ नेगेटिभ भइसकेको छ। आजको यो स्वाभाविक गिरावट नभएको कारणले यो क्यान्डल भोलि इन्भ्यालिड हुन पनि सक्छ हैन, आज यो क्यान्डललाई नमान्ने हो भने। तर यो क्यान्डललाई स्पष्टसँग यसले ब्रेक गरिसकेपछि हामीलाई चाहिँ यसले सेल गर भनेर भनिसकेको छ। आज सेल गर भनेर भनिसकेको छ भने भोलिका दिनमा यो 2900 भन्दा माथि बजार सस्टेन भएन भने हामी कम्प्लिटली रूपमा सेल गरेर फेरि यो लेभलमा हेर्न सक्छौँ। यो लेभलमा चाहिँ हामी चाहिँ मार्केटको रियाक्सन हेर्ने, यो लेभललाई पनि थेक्न सकेन भने हामी फेरि के गर्छौँ, यो ट्रेन्ड लाइनसम्म पर्खिनेछौँ, करिब करिब 2740सम्मको लेभलमा सम्म पर्खिनेछौँ। अहिलेलाई यो ट्रेन्ड लाइन 2850 र यो support area, strong support area 2800को लेभलसम्म चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र 2900को लेभललाई ब्रेक गरेर आइसकेपछि त नेप्सेले चाहिँ ट्रेन्ड लुज गरेको देखिन्छ। फास्ट सेल गर्नेहरूको लागि सेल सिग्नल आएको छ भने ट्रेन्ड लाइन र सपोर्ट जोनलाई चाहिँ आधार बनाएर र हायर हाई हायर लोलाई चाहिँ आधार बनाएर सेल गर्नेहरूको लागि चाहिँ सेल सिग्नल आएको छैन। उनीहरूको लागि चाहिँ 2850 र 2800को लेभल चाहिँ के हुनेछ भन्दाखेरि स्ट्रङ डिमान्ड जोन हुनेछ भने बजार योबाट रिभर्स गरेको खण्डमा पोजिटिभ हुन सक्ने देखिन्छ। ब्याङ्किङ सेक्टर 9 डेको मुभिङ एभरेजबाट आज कम्प्लिटली ब्रेकडाउन गरेर सेल सिग्नल दिइसकेको छ 9 डेजको मुभिङ एभरेजमा। अब चाहिँ 1419को लेभल चाहिँ ब्याङ्कको सपोर्ट हुनेछ भने ब्याङ्क चाहिँ कम्प्लिटली नेगेटिभ छ र आरएसआईबाट नेगेटिभ, म्याक्डीबाट नि नेगेटिभ र ओपिबीबाट चाहिँ नेगेटिभ भइसकेको छैन, यही लेभलमा छ पैसा। भोलि चाहिँ कम्प्लिटली यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, ब्याङ्कले रिकभर गरेर माथि जानुपर्ने हुन्छ। भोलिकै दिनमा यसलाई चाहिँ यो क्यान्डललाई इन्भ्यालिड गरेर यसको 50% अथवा यो बराबरको लेभलमा गएर ब्याङ्क बस्न सक्यो भने ब्याङ्क भोलिको दिनमा पोजिटिभ हुन्छ, अन्यथा ब्याङ्क चाहिँ सेल सिग्नल आइसकेको छ है त। डेभलपमेन्ट ब्याङ्कमा पनि 9 डेको मुभिङ एभरेजबाट सेल सिग्नल आइसकेको छ भने यसको प्राइस एक्सनबाट यो लेभललाई चाहिँ 6000को लेभललाई ब्रेक नगर्दासम्म डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ हुन सकिन्छ, डेभलपमेन्ट ब्याङ्कमा पोजिटिभ हुन सकिन्छ। सर्ट टर्मको लागि यसमा चाहिँ होल्डभन्दा पनि सेलकै प्रायोरिटी बढी देखिन्छ। भोलि सोमबारको दिन यो क्यान्डल पुरै इन्भ्यालिड भएर 9 डेको मुभिङ एभरेजभन्दा माथि बस्न सफल भयो भने डेभलपमेन्ट ब्याङ्क पोजिटिभ हुन्छ भने अन्यथा हामी डेभलपमेन्ट ब्याङ्कलाई 5890को लेभलमा कुर्नेछौँ अथवा यो जुन लाइन छ 6000को लाइन, त्यो लाइनमा यसको रियाक्सन हेरेर हामी चाहिँ बाई गर्ने या नगर्ने भन्ने कुरा चाहिँ यसबाट निर्कल गर्नेछौँ। अहिले 9 डेको मुभिङ एभरेजबाट कम्प्लिटली सेल सिग्नल दिएको छ, सबै इन्डिकेटरबाट सेल सिग्नल आउन थालिसकेको छ भने ब्याङ्कले के गरिसकेको छ, यसले आफ्नो ट्रेन्ड लुज गरिसकेको छ। मात्रै पोजिटिभ के छ भने प्राइस एक्सनबाट मात्रै पोजिटिभ छ, हायर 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 लोको श्रृङ्खलामा छ। यो लो 6000 भन्दा मुनि नआउँदासम्म होल्ड गर्न सक्छौँ अथवा चाहिँ छिटो सेल गर्नेहरूले सेल गर्न सक्छौँ। 6000सम्म, 6000को लेभलमा हामी चाहिँ बाईको लागि कुनै ग्रिन क्यान्डल बन्यो भने बाई गर्नेछौँ, अन्यथा यसमा चाहिँ सेलकै अवसर देखिन्छ है त। फाइनेन्समा आज 9 डेको मुभिङ एभरेज, 21 डेजको मुभिङ एभरेज, 9 डेको मुभिङ एभरेजले क्लियर कट सेल सिग्नल दिएको छ भने यो चाहिँ आज 21 डेजको मुभिङ एभरेजलाई सपोर्ट गराएर बसेको छ र 44 डेजको मुभिङ एभरेजलाई यसले टेस्ट गरेर माथि बसेको छ। प्राइस एक्सनबाट नेगेटिभ भइसकेको छैन, यो प्राइस एक्सनबाट यो लोलाई यसले तोड्न सकेको छैन। 44 डेको मुभिङ एभरेजलाई सपोर्ट गराएर बसेको छ र 21 डे र 9 डेको मुभिङ एभरेजलाई यसले चाहिँ बाट चाहिँ सेल सिग्नल दिएको छ भने 44 डेको मुभिङ एभरेजलाई सपोर्ट गराउनु र प्राइस एक्सनबाट पोजिटिभ देख्नु फाइनेन्समा पोजिटिभ हुनसक्छ। भोलि यो ठाउँमा ग्रिन क्यान्डल बन्यो भने फाइनेन्समा हामी बाईको लागि हेर्न सक्छौँ। यो ठाउँमा ग्रिन क्यान्डल बन्यो अथवा यसलाई यसको हाइट बराबरको ग्रिन क्यान्डल बन्यो अथवा यसको 50% बराबर ग्रिन क्यान्डल बन्यो अथवा भोलि चाहिँ तल आएर माथि चाहिँ एउटा चाहिँ हमर टाइपको क्यान्डल बनायो भने यसका इन्डिकेटरहरू पनि पोजिटिभ हुन लाग्नेछन् र फाइनेन्समा एउटा बाइङको अवसर आउन सक्छ। फाइनेन्स चाहिँ हेर्नुपर्ने हुन्छ। अहिलेसम्म त फाइनेन्समा पनि सेल सिग्नल भ्यालिड नै छ। होटल सेक्टरमा यो सप्लाई जोनमा गएर साना साना क्यान्डल बनाएको थियो र हिजोको दिनमा यसमा चाहिँ बिहिबारको दिन राम्रो क्यान्डल बनेको थियो। यसले रेजिस्टेन्सलाई ब्रेक गर्ला जस्तो देखेको थियो। आज अकस्मात नेप्सेमा ठुलो गिरावट आउँदाखेरि होटल सेक्टर पनि नेगेटिभ बन्न गएको छ। अब हामी यस 44 डेको मुभिङ एभरेजलाई सपोर्ट गराउँछ कि भन्ने आशमा बस्न सक्छौँ। होटलमा बाइको लागि अवसर खोज्नुपर्ने हुन्छ। एउटा हामी चाहिँ यहाँ 44 डेको मुभिङ एभरेजमा आएपछि यसमा ग्रिन क्यान्डल बन्यो भने बाई गर्न सक्नेछौँ भने यसबाट पनि तल आयो भने हामी यो जुन यसको स्ट्रङ सपोर्ट एरिया छ यसमा खोज्नेछौँ। अहिले रेजिस्टेन्स लेभलबाट ठुलो गिरावट भइसकेपछि होटल सेक्टर चाहिँ पज भएको छ भने नेगेटिभ दिशातिर लागेको देखिन्छ। हाइड्रोपावर सेक्टरले अल टाइम हाईलाई ब्रेक गरेको थियो बिहिबारको दिन राम्रो ग्रिन क्यान्डल बनाएर भने आज फेरि भोल्युमसहित एकदम चाहिँ यो इन्स्टिट्युसनल क्यान्डल माराबुजु क्यान्डल बनाएर यो चाहिँ तल आएको देखिन्छ। तर 9 डेको मुभिङ एभरेजभन्दा माथि नै भएको कारणले गर्दाखेरि भोलि 9 डेको मुभिङ एभरेजलाई सपोर्ट लगेर माथि गयो भने हाइड्रोपावर सेक्टर अझै पोजिटिभ हुन सक्नेछ। अहिलेलाई भने हाइड्रोपावर सेक्टर ट्रेन्ड मात्रै लुज गरेको छ। 9 डेको मुभिङ एभरेजबाट पनि पोजिटिभ छ, प्राइस एक्सनबाट पनि पोजिटिभ देखिन्छ। जबसम्म हामी यो 9 डेको मुभिङ एभरेजलाई यसले सपोर्ट गरेर तल आउँदैन तबसम्म हामी हाइड्रो पावरमा नेगेटिभ हुँदैनौँ। इन्भेस्टमेन्ट सेक्टरमा साना साना क्यान्डलहरू बनेको थियो माथि जाँदै गर्दा मैले यसमा ठुलो क्यान्डल बन्नुपर्छ बुलिस हुनुको लागि, अन्यथा चाहिँ योमा बुल आउन सक्दैन भनेको थिएँ। यसमा चाहिँ उल्टो तरिकाले चाहिँ के भएको छ, यसमा चाहिँ आज एकदम ठुलो क्यान्डल बनेर यो चाहिँ तल आएको छ। 109 भन्दा तल आयो भने हामी यो ट्रेन्ड लाइनमा कुर्नेछौँ र यो ट्रेन्ड लाइनभन्दा पनि तल आयो भने यसमा कुर्नेछौँ। अब हामी यसमा चाहिँ बाईको लागि यसमा कुनै एउटा राम्रो क्यान्डल हेर्न सक्छौँ। 109 को लेभलमा, 109 को लेभलमा राम्रो क्यान्डल बन्न सकेन भने हामी तत्काल बाई गर्दैनौँ, कन्फर्म भएर मात्रै बाई गर्छौँ। अहिलेको लागि इन्भेस्टमेन्ट सेक्टरमा सेलतर्फ नै बढी ध्यान दिनुपर्ने देखिन्छ। लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स प्राइस एक्सनबाट नेगेटिभ भइसकेको छैन, यो लेभललाई क्रस गरेर तल आउनुपर्ने हुन्छ भने यसले चाहिँ रेजिस्टेन्स जोनलाई आज के गरेको छ भन्दा ब्रेकडाउन दिएर तल आएको छ। यहाँ पनि ब्रेकडाउन दिएर तल आएको थियो, यहाँ पनि ब्रेकडाउन दिएर तल आएको छ। यो 44 डेको मुभिङ एभरेजलाई फेरि सपोर्ट लगेर माथि जान थाल्यो भने लाइफ इन्सुरेन्समा पोजिटिभ हुन सक्छौँ। अन्यथा यसले यो लेभललाई ब्रेक गर्ने र 44 डेको मुभिङ एभरेजलाई पनि ब्रेक गर्ने हो भने यो लेभलसम्म चाहिँ 12,492 अर्थात् 12,100सम्मको लेभलसम्म आउन सक्छ। लाइफ इन्सुरेन्स सेक्टर पनि अहिले पोजिटिभ छैन, नेगेटिभ भइसकेको छ। म्यानुफ्याक्चर सेक्टरले आज रेजिस्टेन्स लेभलमा गएर बियरिस क्यान्डल बनाएको छ। आज चाहिँ यसमा एउटा राम्रो बुल आइरहेको थियो। आज नेप्सेमा ठुलो गिरावट हुँदाखेरि यसमा चाहिँ यो देखिन्छ। भोलि सोमबार नै यसमा चाहिँ एउटा ग्रिन क्यान्डल बनाएर यसलाई ब्रेकआउट गर्यो भने म्यानुफ्याक्चरमा पोजिटिभ हुनसक्छ। हामी यो 9 डेको मुभिङ एभरेज 10,135लाई क्रस नगर्दासम्म म्यानुफ्याक्चरमा पोजिटिभ हुन सक्छौँ। म्यानुफ्याक्चर र हाइड्रो पावर सेक्टर अहिलेसम्म चाहिँ एकदम नै पोजिटिभ देखिन्छ। यसले चाहिँ ट्रेन्ड लुज गरिसकेको छैन है त। माइक्रो फाइनेन्स प्राइस एक्सनबाट पोजिटिभ छ। यो लेभलबाट सपोर्ट लिएर माथि जान सक्छ। यो लेभलबाट माइक्रो फाइनेन्स 4,993बाट सपोर्ट लिएर माथि जान सक्छ भने 9 डेको मुभिङ एभरेजबाट यो नेगेटिभ भइसकेको छ, सेल सिग्नल आइसकेको छ। अब हामी यसको चाहिँ यो जुन लेभल छ 4,993 44 दिनको मुभिङ एभरेज र प्राइस एक्सनको सपोर्ट एरिया यसलाई सपोर्ट लगेर माथि गयो भने माइक्रो फाइनेन्समा हामी पोजिटिभ हुन सक्छौँ। अन्यथा यसको फेरि हामीले हेर्नुपर्ने भनेको यो लेभलसम्म खस्किन सक्छ, 4,750सम्म खस्किन सक्छ। यसमा हामी पोजिटिभ छैनौँ। माइक्रो फाइनेन्स चाहिँ नेगेटिभ छ, सेल सिग्नल दिइसकेको छ है त। बिएससिएलमा हेरौँ। आज बिएससिएलमा एउटा राम्रो मुभ भएर जाँदै थियो हैन, चारवटा क्यान्डल बराबरको वृद्धिलाई यसले एउटै क्यान्डलले चाहिँ खाइदिएको छ। अब यो ट्रेन्ड लाइन छ जुन 580 भन्दा तल नआउँदासम्म हामी बिएससीमा के हुन सक्छौँ, बिएससिएलमा हामी पोजिटिभ हुन सक्छौँ। किन भन्दा यो हाईहरू लोहरू तल तल सरेर गएको छ। भोलि यहाँबाट बढ्दाखेरि यसलाई फेरि माथिको टार्गेट भेटाउन सजिलो हुन्छ। यो ठाउँबाट बढेर माथि पुग्नुभन्दा यो ठाउँबाट बढेर माथि जान चाहिँ सजिलो हुन्छ। त्यस कारणले 580 भन्दा तल नआउँदासम्म बिएससिएलमा हामी एकदमै पोजिटिभ हुन्छौँ। भोलि राम्रै वृद्धि भयो भने नेप्सेमा यो भोलि नै फेरि 650सम्मको हाराहारीमा पनि पुग्न सक्छ। यो चाहिँ प्राइस एक्सनबाट नेगेटिभ भइसकेको छैन है, नेगेटिभ भइसकेको छैन। यो ट्रेन्ड लाइन 580सम्म हामी कुर्न सक्छौँ। 580बाट तल आउन थाल्यो भने त यहाँबाट निस्किनु नै पर्ने हुन्छ है त। अब निस्किनु नै पर्ने हुन्छ, किन भन्दाखेरि यसले थर्ड हाई बनाउनको लागि जाँदै गर्दा फर्कियो भने र यसलाई ब्रेक गर्यो भने यसले बनाउनु यो इन्भ्यालिड हुन्छ। यो एसेन्डिङ वाइडनिङ प्याटर्न चाहिँ यसको इन्भ्यालिड हुन्छ र यो चाहिँ फेल भएर तल आउन सक्छ। त्यस कारणले 580सम्म हामी कुर्न सक्छौँ। त्योभन्दा माथिसम्म, त्योभन्दा तल चाहिँ हामी स्टप लस गरेरै निस्किनु पर्ने हुन्छ है त बिएससिएलबाट। अहिलेसम्म बिएससिएल नेगेटिभ भइसकेको छैन। इडिबिएलले यो लेभललाई ब्रेक गरेर आज तल आएको छ।
फेरि पनि यसले फेयर भ्यालु ग्यापलाई टच गर्न आएको देखिन्छ, फेयर भ्यालु ग्यापलाई टच गर्न आएको देखिन्छ। सम्भवतः आज यो तल आउन मानिरहेको थिएन, एकदम नै आज नेप्सेमा ठुलो गिरावट भएकोले तल आएको हो। फेरि पनि इडिबिएल बाई गर्ने जोनमा आइपुगेको छ। हामी यसमा ग्रिन क्यान्डल बन्छ भने बाई गर्न सक्छौँ, अन्यथा हामी फेरि अर्डर ब्लक 580देखि 595को एरियामा बाईको लागि हुनेछौँ है। ल, आरएलएफएल हायर हाई हायर लोको चरणमा छ भने यसले चाहिँ यो रेजिस्टेन्स लेभललाई ब्रेक गर्न सकेको देखिँदैन र फलस्वरूप यसले ट्रिपल टप लगाएर फर्केको छ भने यो स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। ट्रिपल टप लगाउनु भने बियरिस सेन्टिमेन्ट हो, तर प्राइस एक्सनबाट नेगेटिभ भइसकेको छैन। अब हामी यो 470 भन्दा यहाँबाटै फर्किएर माथि जान खोज्दैन र तलतिरै आउन खोज्छ भने हामी यसमा चाहिँ भएको प्रोफिट बुक गर्न सक्छौँ र यसबाट निस्किन सक्छौँ र बाईको लागि हामी 430तिर चाहिँ यसलाई हेर्न सक्नेछौँ। अहिले चाहिँ आरएलएफएलले चाहिँ ट्रेन्ड लुज गरेको देखिन्छ, प्राइस एक्सनबाट चाहिँ पोजिटिभ देखिन्छ, बाइङ जोनमा आएको देखिन्छ भने भोलि नै यसबाट फर्कियो भने हामी यसमा बस्छौँ, होइन अर्को क्यान्डलले पनि यसलाई ब्रेक गर्छ भने हामी यसबाट निस्किन्छौँ र रिस्क म्यानेजमेन्टतिर लाग्छौँ है त। एमकेएससी मैले तपाईँहरूलाई अस्ति चाहिँ भनेको थिएँ, एमकेएससीले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आउन सकेको छैन। आज पनि यहाँ एकदम राम्रो बाई क्यान्डल दिएको थियो। आज नेप्सेमा ठुलो गिरावट भएको कारणले यो माथि जान सकेन। यो आज नै एकदम नै राम्रो तरिकाले जान्छ भन्ने लागेको थियो मलाई, तर यो के छ भन्दाखेरि रेजिस्टेन्स लाइनभन्दा तल ब्रेक गर्न आएको छैन। यसमा चाहिँ आज थोरै मात्रै गिरावट छ है, 13 अङ्कको मात्रै गिरावट छ, 13 अङ्कको मात्रै गिरावट छ। यसमा राम्रो मुभ आउँछ। यो चाहिँ तपाईँहरूको लागि उपयुक्त बाईको अवसर हुनसक्छ, यसलाई चाहिँ हेर्नुहोला। हाइड्रो पावर सेक्टर पनि पोजिटिभ छ भने यो स्टक पनि पोजिटिभ छ। यो तपाईँहरूलाई चाहिँ बाईको अवसर चाहिँ हुनसक्छ, यसमा चाहिँ हेर्नु सक्नुहुन्छ है। एनएचपिसी हेरौँ। एनएचपिसीमा पनि सेल सिग्नल आइसकेको छैन। यो लेभलसम्म हामी बस्न सक्छौँ पोजिटिभ भएर होइन। नयाँ बाई छैन, नयाँ बाई चाहिँ छैन भने होल्डकै पोजिसन चाहिँ यसमा उपयुक्त हुन्छ। एसडिएचपिसी यो चाहिँ यसले सेल सिग्नल दिइसकेको छ, यसलाई ब्रेक गरेको छ भने अब यो चाहिँ एसडिएचपिसी करिब करिब 218को लेभलसम्म आउन सक्छ है, 218 लेभलसम्म आउन सक्छ। यसमा चाहिँ तपाईँहरूले प्रोफिट बुक गर्दा नै उपयुक्त हुन सक्ने देखिन्छ, प्रोफिट बुक गर्दा नै उपयुक्त हुन सक्ने देखिन्छ है त। यसमा एसडिएचपिसी चाहिँ यो सपोर्ट जोनसम्म यसको आउन सक्छ। तपाईँहरूले यसमा भोलि बढेको बेलामा प्रोफिट बुक गर्दा उपयुक्त हुन्छ। तपाईँहरूले यो ठाउँमा किन्न पाउन सक्नुहुन्छ। भोलि एकपटक बढेको बेलामा तपाईँहरूले प्रोफिट बुक गर्दा उपयुक्त हुन्छ है त। त्यसपछि बिएचएल हेरौँ। बिएचएल आज नेप्सेको कारणले गर्दा यसमा बाईको उपयुक्त अवसर देखिएको छ है, उपयुक्त अवसर देखिएको छ। भोलि तपाईँहरूले 230सम्म बाई गर्न पाउनुभयो भने यो एकदम नै उपयुक्त देखिन्छ। यो लेभलमा आएर एउटा ग्रिन क्यान्डल बन्यो भने 230देखि 40को बिचमा बाई गर्नुभयो भने एकदम नै पोजिटिभ हुन्छ। बिएचएल फेरि बाई जोनमा आइसकेको छ। त्यसपछि अप्पर हेरौँ। अप्परमा मैले तपाईँहरूलाई के भनेको थिएँ, यो लेभलसम्म तपाईँहरू होल्ड गर्न सक्नुहुन्छ भनेको थिएँ। आज यसले ब्रेक गरेर तल आएको छ होइन। भोलि नै ग्रिन क्यान्डल बनेर माथि बस्यो भने यसमा नयाँ बाई पनि गर्न सकिन्छ होइन। भोलि योभन्दा तल बस्यो भने तपाईँहरूले अप्परमा फेरि एकपटक अलिकता तल नै हेर्नुपर्ने हुन्छ। एउटा यो लेभललाई ब्रेक गर्यो भने अब यसको बाई जोन कहाँ हुन्छ भन्दा यसको बाई जोन चाहिँ यो लेभल हुन्छ 179, 200तिरको चाहिँ एरिया चाहिँ अब अप्परको बाई लेभल हुनसक्छ। भोलि ग्रिन क्यान्डल बनेर माथि बस्यो भने तपाईँ डराउनु परेन है, तर भोलि यसलाई ब्रेक गरेर आयो भने, तल आयो भने तपाईँहरूले यसमा चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ। यो लेभलसम्म चाहिँ पर्खिनु पर्ने हुन्छ है। अप्परमा अहिले नयाँ बाई छैन, होल्डिङको लागि चाहिँ हेर्नु होला। योभन्दा माथि बस्यो भने होल्डमै बस्नुहोस् भने भोलि चाहिँ यो लेभलभन्दा तल बस्यो भने यो लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। अप्परमा प्रोफिट बुकिङतिर बढी ध्यान दिँदा उपयुक्त होला भन्ने लाग्छ। पूर्णप्रसाद पोखरेल सरले हुर्जा र एकेपिएल भन्नुभएको छ होइन। एकचोटि हुर्जा र एकेपिएल हेरौँ। हुर्जा बाइङ जोनमा आउँदैछ। अब यो लेभलमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ है। यो भनेको कति, 270देखि 75को लेभलमा तपाईँहरूले ऊर्जामा बाई गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। यहाँ किनेको साथीहरूले चाहिँ यो लेभललाई ब्रेक गरिसकेको छ, तपाईँहरूले प्रोफिट बुक गर्न सक्नुहुन्छ भने नयाँ बाई गर्ने साथीहरूले यो लेभलमा बाईको लागि अपर्च्युनिटी खोज्नुहोस्। योबाट फर्किन थाल्यो भने यहाँ किन्न सक्नुहुन्छ 270देखि 275मा, र यसलाई ब्रेक गरेर तल आयो भने फेरि यो लेभलमै 240को लेभलमा बाई खोज्नुपर्ने हुन्छ। अहिले आजको क्यान्डललाई चाहिँ आजको बजारको अवस्थालाई निहाल्दाखेरि आज प्यानिक सेल भएको कारणले भोलि यहीँबाट फर्किने सम्भावना पनि बढी हुन्छ। यहाँबाट फर्कियो भने तपाईँहरूले चाहिँ प्रफिट बुक गर्नु परेन, होइन भने भोलिको मार्केटको सिनारियो हेरेर तपाईँहरूले चाहिँ उपयुक्त अवसर प्रफिट बुकको लागि हेर्नुपर्ने हुन्छ। ऊर्जामा बाईको लागि यो लेभलमा हेर्नुहोस्, यसलाई पनि ब्रेक गरेर आयो भने यो लेभलमा बाईको लागि हेर्दा उपयुक्त हुन्छ है त। अनि अर्को एकेपिएल भन्नुभएको छ। एकेपिएल फेरि बाई जोनमा आइसकेको छ। एकेपिएल बाई जोनमा आइसकेको छ है। यो लेभलमा चाहिँ एकेपिएलको बाई जोन हुन्छ। अहिले यहाँ तल किनेका साथीहरूले, यो ठाउँमा किनेका साथीहरूले चाहिँ प्रफिट बुक गर्दा उपयुक्त हुन्छ। बढेको बेलामा 300तिर अथवा 290 95तिर प्रफिट बुक गर्नुहोस्। यहाँ किनेका साथीहरूले यो ठाउँमा एभरेज गर्नुहोस् भने नयाँ किन्ने साथीहरूले यहाँ ग्रिन क्यान्डल बन्यो भने फेरि चाहिँ 300सम्मको टार्गेट राखेर 280तिर किन्न सक्नुहुन्छ है त एकेपिएल। केजी 317बाट सोनाको सेल टार्गेट भन्नुभएको छ होइन। सोनाको सेल टार्गेट, सोनाको सेल टार्गेट भनेको तपाईँको 500 फर्स्ट टार्गेट हो यो होइन। अब त ढिला भइसक्यो, अब फेरि बाई गर्ने बेला आयो है सोना। तपाईँलाई ठिक छ, यो ठाउँमा फर्स्ट टार्गेट पुरा गरेको छैन भने पनि केही फरक परेन, बेच्न पाउनु भएन भने पनि अब फेरि न्यू बाई छ भने यहाँ चाहिँ पोजिटिभ एरिया हेर्नुहोस्, यसमा चाहिँ बाई गर्नुहोस् होइन। यहाँ एउटा क्यान्डल, राम्रो क्यान्डल बन्यो भने यहाँबाट बाई गरेर तपाईँको चाहिँ अब एकैचोटि 600को टार्गेट बनाएर जाँदा हुन्छ है त। 590 अथवा 600 भनौँ न, यहाँसम्मको टार्गेट बनाएर सोनामा प्रवेश गर्न सक्नुहुन्छ। यसमा चाहिँ के हुनु पऱ्यो, पोजिटिभ क्यान्डल बन्नु पऱ्यो, अन्यथा यो तल आयो भने फेरि यहीँ आउन सक्छ। त्यो कुरालाई पनि ध्यान दिनुहोस्। स्टप लस चाहिँ योमा राख्नुहोस् 400 कतिमा, 450भन्दा तल आयो भने स्टप लस गर्ने गरी यहाँ ग्रिन क्यान्डल बन्यो भने तपाईँहरू फेरि चाहिँ किता थप्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट चाहिँ पुरा गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट त पुरा भइसकेको छ। फर्स्ट टार्गेट पुरा भइसकेपछि यसमा करेक्सन आउनु स्वाभाविक हो। तपाईँहरूले यहाँ ग्रिन क्यान्डल बन्यो भने नयाँ थप्न सक्नुहुन्छ, यहाँ किनेको साथीहरूले एभरेज गर्न सक्नुहुन्छ र टार्गेट चाहिँ 600सम्मको राख्न सक्नुहुन्छ। सोना पनि पोजिटिभ देखिन्छ है त। राजु सरले वरुण र जिएलएच भन्नुभएको छ। वरुण हेरौँ, वरुणको लागि यो एउटा स्ट्रङ सप्लाई जोन छ यहाँ, यो स्ट्रङ सप्लाई जोन भनेर बसेको छ होइन। पहिला चाहिँ यो जोन चाहिँ स्ट्रङ सप्लाई जोन थियो, यसलाई चाहिँ ब्रेक चाहिँ गर्यो तर माथि जान सकेन। फेरि यसलाई चाहिँ स्ट्रङ सप्लाई जोन बनायो भने यो चाहिँ फेरि के छ, बुलिसमा छ, माथि जाँदैछ। अब यो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यो लेभलभन्दा तल आउनु भएन। यसमा एउटा ग्रिन क्यान्डल भयो भने फेरि यो लेभलसम्मको टार्गेट गराएर तपाईँहरूले यसमा इन्ट्री गर्न सक्नुहुन्छ र अल्टिमेट टार्गेट चाहिँ 440सम्म राखेर तपाईँहरूले वरुणमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो फ्री फल जस्तो देखिन्छ। यो लेभलमा रियाक्सन हेर्नुहोस्, यो लेभलभन्दा तल आयो भने स्टप लस गर्नुहोस्, यहाँसम्म आउन सक्छ। यहाँ ग्रिन क्यान्डल बनायो भने यो ठाउँमा किनेको साथीहरूले एभरेज गर्न सक्नुहुन्छ, यहाँ न्यू बाई पनि गर्न सक्नुहुन्छ होइन। र यहाँ किनेको साथीहरूले यसलाई ब्रेक गरेर आयो भने प्रफिट बुक पनि गर्न सक्नुहुन्छ र रिस्क यहाँ किनेको साथीहरूले यसको चाहिँ स्टप लस हिट हुन्छ, स्टप लस गर्न सक्नुहुन्छ है त। वरुण चाहिँ यो ठाउँमा बाई सिग्नलमा आइसकेको छ। भोलिको क्यान्डल हेरेर तपाईँले होल्ड गर्ने, एभरेज गर्ने अथवा के गर्ने त्यो चाहिँ डिसिजन गर्न सक्नुहुन्छ है त वरुणमा। त्यसपछि जिएलएच हेरौँ। र जिएलएचले 321को टार्गेट पुरा गरेको छ सप्लाई जोनमा गएर होइन। यो चाहिँ बुलिस सेन्टिमेन्टमा गएको स्टक हो, आफ्नो टार्गेट यसले पुरा गरेर आएको छ भने अब यो फेरि चाहिँ के आएको छ, सपोर्ट जोनमा आइसकेको छ। यो लेभलसम्म आउन सक्छ है। यो भनेको 280को लेभलसम्म आउन सक्छ। 280को लेभलमा आएर फेरि तपाईँ चाहिँ बाई गर्नुहुन्छ, 321को टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ है त। त्यस्तै गरेर केकेएससी हेरौँ। ल, केकेएससी पनि एउटा सपोर्ट जोन, स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। केकेएससी पनि स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। तपाईँले 270को लेभलमा केकेएससीलाई किन्न सक्नुहुन्छ है त। यहाँ क्यान्डल बन्यो भने यहाँ तल किनेका साथीहरूले यसलाई भन्दा तल आयो भने प्रफिट बुक गर्न सक्नुहुन्छ होइन। भने यहाँ किनेका साथीहरूले तपाईँहरूले चाहिँ स्टप लस गर्न सक्नुहुन्छ अथवा यहाँ राम्रो क्यान्डल बनेर बढ्ने जस्तो देखियो भने यहाँ किनेको साथीहरूले एभरेज गर्ने, नयाँ बाई गर्ने साथीहरूले यो ठाउँमा बाई गर्ने र स्टप लस चाहिँ यसलाई राखेर माथि जान सक्नुहुन्छ। केकेएससी पनि पोजिटिभ देखिन्छ। आज नेप्से घट्नुको कारण मेरो विचारमा के हो भन्दा हिजो एमालेको चाहिँ केपी ओलीले पक्राउ परिसकेपछि एमाले दलले देशभरि आन्दोलन चर्काएको थियो। केही चाहिँ प्रहरीहरूसँग मुठभेड पनि भयो। त्यो मुठभेडको कारणले गर्दाखेरि सेयरमा नेगेटिभ सेन्टिमेन्ट पनि भयो। र अर्को कुरा, बालेन सरकार चाहिँ एकदम आक्रामक रूपमा चाहिँ सुशासनको लागि अगाडि बढिरहेको छ, मान्छेहरू पक्राउ गर्ने गरिरहेको छ र अन्य पुराना दलहरू फेरि आन्दोलन गर्न सक्छन् कि भनेर लगानीकर्ताहरू अलिकति चनाखो भएको पनि देख्न सकिन्छ। तर मलाई चाहिँ यो चाहिँ अब दुई तिहाईको आसपासको बहुमतको सरकार भएकोले सरकार परिवर्तनको कुनै मैले सम्भावना देख्दैन। सरकार चाहिँ यही रहन्छ। बरु सुशासनको लागि केही काम गर्दाखेरि धरपकड हुनसक्छ, आन्दोलन हुनसक्छ। त्यो कुरा चाहिँ लगानीकर्ताहरूले सोच्नु पनि स्वाभाविक कुरा हो। सेयर मार्केटमा भएको पैसा अथवा ग्राहकको चाहिँ खाताहरूलाई पनि सरकारले ट्र्याक गर्ने भन्ने जस्तो कुराहरूले गर्दाखेरि सेयर मार्केटमा भएको ब्ल्याक मनी पनि आज निस्किएको आशंका चाहिँ मैले गरेको छु, होइन। त्यस कारणले गर्दाखेरि सेयर मार्केटमा केही गिरावट आएको जस्तो देखिन्छ। अब आज एक दिन चाहिँ नेगेटिभ सेन्टिमेन्टको कारणले 71 अङ्कको गिरावट हुँदा डराउनु पर्दैन। भोलि चाहिँ फेरि त्यही अनुसारको रिकभर पनि हुनसक्छ, किनकि हामीलाई थाहा छ सेयर मार्केट भनेको सेयरको मूल्य भनेको सधैँ एकै ठाउँ हुँदैन, कहिले माथि हुन्छ कहिले तल हुन्छ, होइन। फेरि यसमा चाहिँ न्युटनको थर्ड ल पनि प्रष्ट रूपमा लागू हुन्छ। जति तल खस्छ त्यति नै माथि जान्छ, जति माथि जान्छ त्यति तल पनि आउँछ भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले घट्दाखेरि आत्तिनु हुँदैन, बढ्दाखेरि मात्तिनु हुँदैन। अब जति घट्छ त्यसलाई चाहिँ हामी बाइङ अपर्च्युनिटीको रूपमा लान्छौँ, होइन, बाइङ अपर्च्युनिटीको रूपमा लानुपर्ने हुन्छ। ल साथीहरू, आजलाई नेप्से अपडेट यति नै। नयाँ अपडेट लिएर भोलि फेरि उपस्थित हुन्छु। हस्त, नमस्कार, धन्यवाद।